हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, कृषि तथा पशुपालन, विपद व्यवस्थापन, लक्षित वर्ग, सामाजिक समावेशीकरण र बालमैत्री नगर घोषणा कार्यक्रम, रोजगारी सिर्जना र सुशासनलाई मुख्य प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख लव श्रेष्ठले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा नगरका प्रमुख सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेटको व्यवस्था गर्ने, एक ओडा एक उत्पादनको नीति अनुरूप पकेट बालीहरू मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, दुध बिक्री बाद किसानलाई दिँदै आएको प्रति लिटर 2 रुपियाँ अनुदानलाई बढाएर 2 रुपियाँ 50 पैसा पुर्याउने उल्लेख छ। नगरपालिकाले आगामी वर्षका लागि 1 अर्ब 4 करोड 57 लाख 92 हजार 837 रुपियाँको बजेट सार्वजनिक गरेको छ। आज नगरसभाको 13औं नगर अधिवेशनमा नगर प्रमुख लव श्रेष्ठले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा नगरका प्रमुख सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेटको व्यवस्था गर्ने, एक ओडा एक उत्पादनको नीति अनुरूप पकेट बालीहरू मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, आधारभूत तहमा विद्यालय उमेर 5 देखि 12 वर्षका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने वातावरण सिर्जना गरी भर्नाको सुनिश्चित गर्ने, नगरवासीलाई नगरभित्रै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न 15 शैय्याको मन्थली अस्पताललाई 50 शैय्याको अस्पतालमा विस्तार गर्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसैगरी छोरीको जन्मलाई प्रोत्साहित गर्न छोरी बचत प्रोत्साहन कार्यक्रम वडा स्तरबाट नै अनलाइन प्रविधिबाट व्यक्तिगत घटना दर्ताको व्यवस्था गर्ने र नगर वडा साझेदारी विकास निर्माणमा बराबरीको नीति अनुसार 50-50% मा वडाबाट प्रस्ताव गरेका एउटा वडा बराबर एउटा ठूलो आयोजनालाई 15 लाख बजेट थप गरी कार्यान्वयन गर्ने उल्लेख छ। 2081 जेठ महिनासम्म बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न, बालकोष स्थापना गर्न विभिन्न निकायसँग समन्वय र सहकार्य गर्ने, नगरभित्र नै कृषि तथा पशु प्राविधिक जनशक्ति उत्पादन तथा परिचालनका लागि कृषि र भेटनरी विषयमा डिप्लोमा अध्ययनका लागि छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिँदै थप 14 जनालाई छात्रवृत्तिको व्यवस्था गर्ने लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। नगरपालिकाभित्रका विद्यालयहरूमा कक्षा 1 देखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन नीतिलाई प्रभावकारी बनाउँदै कक्षा 6 देखि 8 सम्म अङ्ग्रेजी, गणित र विज्ञान विषयका न्यूनतम शिक्षक दरबन्दीको सुनिश्चित गर्ने, पानीका मुहान संरक्षण गरी पुराना आहाल पोखरी र रिचार्ज पोखरीहरूको निर्माण तथा सुधार गर्ने कार्यक्रमहरू नगरको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। रामेछापको गोकुलगंगा गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाका अध्यक्ष काजीबहादुर खड्का दिनेशले 13औं गाउँसभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि र सडकलाई मुख्य प्राथमिकता दिइएको छ। गाउँपालिकाले धेरै पुरानो नीति तथा कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिएको छ। गाउँसभामा आगामी आर्थिक वर्षको बजेट उपाध्यक्ष उषा देवी कार्कीले प्रस्तुत गर्नुभयो। गाउँपालिकाले 74 करोडको बजेट ल्याएको छ। गाउँसभामा प्रस्तुत नीति कार्यक्रम तथा बजेट बहुमतले पारित समेत गरेको छ।
रामेछापको उमाकुण्ड गाउँपालिकाले पनि पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको लागि 60 करोड बढी बजेट ल्याएको छ। गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनवारले शुक्रबार गाउँ अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 को लागि कुल 60 करोड 58 लाख 63,100 रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। 7वटा पालिका रहेको यो पालिकाले वडा नम्बर 1 गुमदेललाई 47 लाख, वडा नम्बर 2 बाम्ती भण्डारलाई 48 लाख, वडा नम्बर 3 कुबुकास्थलीलाई 47 लाख, वडा नम्बर 4 प्रीतिलाई 47 लाख, वडा नम्बर 5 प्रीतिलाई 42 लाख, वडा नम्बर 6 गुप्तेश्वरलाई 42 लाख र वडा नम्बर 7 भुजीलाई 45 लाख बजेट विनियोजन गरिएको उपाध्यक्ष सुनवारले सार्वजनिक गर्नुभएको बजेटमा उल्लेख छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटमा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको छ। गाउँपालिकाका उपाध्यक्ष श्यामसुन्दर तामाङले आज गाउँसभाको 13औं अधिवेशनमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दै यस्तो जानकारी दिनुभएको हो। पालिकाले आगामी आर्थिक वर्ष भोर्लेदेखि गाउँपालिका कार्यालयसम्मको सडक स्तरोन्नति गर्दै पक्की सडक बनाउने कार्यलाई निरन्तरता दिने नीति लिएको छ। दोलखाको भीमेश्वर नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 81 करोड 12 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले आज नगरसभामा नगर उपप्रमुख कमला बस्नेतले आगामी आर्थिक वर्षको लागि 81 करोड 12 लाख 90 हजार रुपियाँ बजेट सार्वजनिक गर्नुभएको हो। जसमध्ये चालुतर्फ 48 करोड 67 लाख 40 हजार र पुँजीगततर्फ 32 करोड 20 लाख 50 हजार विनियोजन गरिएको छ। नगरपालिकाले आगामी आर्थिक वर्ष सामाजिक विकासमा 49 करोड 43 हजार, भौतिक पूर्वाधार विकासमा 25 करोड 27 लाख 54 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 10 करोड 39 लाख 43 हजार बजेट विनियोजन गरेको छ। यस्तै आर्थिक विकासमा 4 करोड 68 लाख रुपियाँ, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 1 करोड 77 लाख 50 हजार रुपियाँ बजेट छुट्याइएको छ। दोलखाको बैतेश्वर गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। गाउँपालिकाका अध्यक्ष छवि लामाको अध्यक्षतामा आज बसेको 13औं गाउँ सभाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको हो। गाउँपालिकाकी उपाध्यक्ष कल्पना उप्रेतीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। बैतेश्वर गाउँपालिकाले नीति तथा कार्यक्रममा राज्यको स्रोत साधनबाट तलब भत्ता खाने कर्मचारीका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्ने, किसानहरूलाई उत्पादनमा आधारित नगद प्रदान गर्ने तथा पालिकामा सञ्चालित योजना आयोजनाहरूलाई तीव्रता दिन कडाइका साथ अनुगमन गर्ने विषय समावेश गरेको छ। यसअघि गरेको निर्णयलाई गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरेको हो। नीति तथा कार्यक्रम पारित भएसँगै 13औं गाउँ सभा सकिएको छ। अबको केही दिनमा बजेट ल्याउने तयारी गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम गेवालीले जानकारी दिनुभएको छ। आजको गाउँ सभामा आगामी आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक र आर्थिक विधेयक पनि प्रस्तुत गरिएको छ। र सुनकोशी नदीमा पौडी खेल्न गएका ओखलढुङ्गाका एक किशोर पौडी खेल्ने क्रममा नदीले बगाएर बेपत्ता भएका छन्। सुनकोशी गाउँपालिका 4 को जेरुङघाट सुनकोशी नदीमा आज बिहान पौडी खेल्न गएका दुई किशोर मध्ये एक किशोरलाई नदीले बगाएर बेपत्ता बनाएको हो। नदीले बगाएर बेपत्ता हुनेमा ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 4 जेरुङघाटका झरिमान राईका 16 वर्षीय छोरा नरेन्द्र राई रहेका छन्। झरिमानका छोरा नरेन्द्र र सोही स्थानका नैन बहादुर राईको 15 वर्षका छोरा आशिष राई गर्मी भएपछि आज बिहान 10 बजे सुनकोशी नदीमा पौडी खेल्न गएका थिए। दुवैजना पौडी खेल्ने क्रममा नदीले दुवैजनालाई बगाएको थियो। नदीले बगाएका आशिष भने झन्डै 100 मिटर तल पौडी खेलेर बाहिरिएका थिए, तर नरेन्द्रलाई भने नदीले बगाएर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। बेपत्ता भएका किशोरको प्रहरी र स्थानीयहरूले सहयोगमा खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ।
हवस् त अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।